एभ्रिवान, सबैजनालाई नमस्ते भन्न चाहन्छौँ। र
अलिकति।
यतिखेर मसँग हुनुहुन्छ तेजसजी, अर्जुनजी,
नमस्ते है सबैलाई। दुर्गेश थापाको यो लाइक पेज है, हाम्रो लाइक पेजबाट चाहिँ हामी आज प्रत्यक्ष रूपमा हाम्रो आज नयाँ गीत मलाई भन अरूलाई भन्दिनँ भन्ने गीत हामी
लाइक पेजमा ट्याक्कै त्यो माथि लिङ्क छ है गाइस, है माथि लिङ्क छ, त्यसलाई क्लिक गर्नु होला। त्यसलाई क्लिक गरेपछि नयाँ गीत हाम्रो आज तेजस रेग्मीको चाहिँ युट्युब च्यानल, नयाँ च्यानलबाट पनि हो। र यो गीत आज मात्रै हामीले चाहिँ भर्खरै चाहिँ सार्वजनिक गरेका छौँ।
धेरै छोटो कपालपछि दुर्गेश ब्रदर अनि मेरो सहकार्य अनि हाम्रो अर्जुन ब्रदरसँगको पहिलो सहकार्य।
आज अर्जुन ब्रोको हामी स्टुडियोमै छौँ होइन,
पक्कै पनि मेरो एकदमै डान्स
यहाँ
डान्स क्लासमा।
क्लासमा सहकार्य छौँ।
डान्सर साइज यो फेमस नै भइसकेको हाम्रो सेलिब्रेटीहरूले यहाँ युज गरेर एकदम फेमस भएको छ।
एकदम
हो।
देखिरहेकै ठाउँ हो।
एकदम गाइस, सबैजनालाई त्यही भन्न चाहन्छौँ, यो तपाईँले यदि भिडियो पाउनु भएको छैन भने यही हाम्रो भिडियोको माथि लिङ्क छ, लिङ्कमा क्लिक गर्नुभयो भने यो गीत पाउनुहुनेछ। नयाँ गीत हो। हामीले चाहिँ त्यसै गरी हामीसँग साथ होइन तेजसजी, अर्जुनजी, म, अस्मिता जुरेलीजी, अनि त्यसपछि ल्याएर गरिमा शर्मा, अनि त्यसपछि ल्याएर चाहिँ दिपा सापिसी होइन, हामी सबै चाहिँ त्यो गीतमा काम गरेका छौँ।
गरिमा शर्मा, दिपा शाह।
सबैजनाले आफ्नो तर्फबाट राम्रो काम गरेका छौँ। सबैजनाले चाहिँ हेरेर त्यो गीतलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छौँ। र तेजसजी, एक टुक्का जाओस् न त गीत है,
तपाईँहरू नाच्ने हो?
होइन, अलिक पछि नाचौँला अहिले।
उहाँ छोपिहाल्छ नि हामीले।
ए मौसम खराब चलेको बेलामा उड्न खोज्दा परिन्छ फेलामा, मौसम खराब चलेको बेलामा उड्न खोज्दा परिन्छ फेलामा, भँगेरी उडेको किन मलाई भन अरूलाई भन्दिन, मलाई भन अरूलाई भन्दिन।
एकदम दामी गीत छ। हामीले एकदम
फेरि तपाईँहरूले हामी दुर्गेशजीको के अरे लाइक पेजबाट हामी लाइभ आएका छौँ। दुर्गेश थापामा नखोज्नु होला, फेरि टिआर सिरिज भनेर जुन तेजस रेग्मी युट्युब च्यानलमा टिआर सिरिज बनाएको छु, जुन च्यानललाई एकदम नयाँ हो, एकदम फ्रेस च्यानल हो होइन, जुन च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यो च्यानलमा गएर चाहिँ तेजस रेग्मी अथवा दुर्गेश थापा हाम्रो कलाकारहरूको जसकोमा सर्च गरे पनि गीत देखिन्छ र त्यसपछि गएर टिआर सिरिजलाई एकदम
होइन, तपाईँहरूलाई सजिलो छ। मैले यहीँ माथि भिडियोको, यही भिडियोको माथि लिङ्क दिएको छु, त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँले गीत पाउनुहुनेछ।
लिन्छ एकदमै।
र गीतमा
अब अवश्य पनि
त्यो त अहिलेलाई मात्र हो, पछिसम्म हो।
पछि समय
ए त्यो
पछि समय रहन्छ नि ल, हामी पोस्ट
पोस्ट भइसक्यो।
त्यसमा
भइहाल्छ नि, समय पोस्ट भइहाल्छ।
पोस्ट भइसक्यो। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छौँ। र गीत एकदम राम्रो पनि बनेको छ, सबैजनाले माया गरेर सपोर्ट गर्नुहोला। र यो गीतको फर्स्ट टिकटक चाहिँ फेरि मेरो छोरोबाट चाहिँ उद्घाटन भएछ होइन।
एकदम सर्वप्रथम त हामीले गीत रिलिज गर्नुभन्दा पहिला हामीले दुर्गेशजीलाई बधाई पनि दिनुपर्ने हुन्छ, किनकि उहाँलाई पुत्रलाभ भएको छ।
Thank you.
दुर्गेश थापा एउटा यस्तो आर्टिस्ट भयो कि नेपालमा पुरै चाहिँ एउटा यस्तो स्टारडम बन्यो कि उसले विवाह गरेको थाहा नभइकन सिधै छोरा
बाहिर अलिक ट्रेन्डिङमा आएको छ अहिले।
बिहे नगरिकन बच्चा जन्माउने आर्टिस्टको भन्दा दुर्गेश थापाको नाम अग्र स्थानमा आउने अवस्था देखियो होइन।
त्यो त होइन,
नेपालमा सर त्यस्तो छैन नि, विदेशमा पनि अब विदेशतिर बरु जस्तो छ सेलिब्रिटीहरूले होइन, नेपालमा चाहिँ दुर्गेश थापा नै नम्बर वान। अब अहिलेको ऊ अब गायनमा, अभिनयमा, एउटा स्टेज पर्फर्ममा ऊ अलराउन्ड एकदम बेस्ट मान्छे। मैले सहकार्य गर्न पाएको छु। पहिले हुन त हामी बागलुङै हो, एकै ठाउँको मान्छे हो, हामी दाजुभाइ हो। सहकार्य गर्न अलिकति समय मिलेको थिएन। अब चाहिँ हाम्रो सहकार्य निरन्तर हुने गरी नै टिआर सिरिजको पहिलो गीतमा उहाँलाई अर्जुनजीलाई हाम्रो एउटा टिम बनाउनको लागि हामीले धेरै कलाकारहरू राखेका छौँ। तर धेरै कलाकार भए पनि जहाँसम्म लाग्छ त्यो भद्दा नराम्रो भएको छैन, राम्रो तरिकाले प्रेजेन्टेसन गर्नुभएको छ हाम्रो शिवगीता दाइले।
पुत्र लाभसँगै सालो लाग्यो तपाईँले।
सालो यहाँ यो हाम्रो दुर्गेश
सालो भयो।
ल आँखा झुकाइदेऊ ल, आँखा अगाडि, उता उता उता, उहाँ दुइटा,
दुर्गेश दुर्गेश दुइटै आँखा, दुइटै आँखा,
एउटा उसमा आँखा झिम्काउनु भएको
यस वान टू,
हाम्रो दुर्गेशजीको आफ्नै सालो है, ओरिजिनल सालो। अब डुप्लिकेट सालो अब कति छन् कति छन्, तर ओरिजिनल सालो भन्नुपर्छ भन्न खोजेको।
एकदम राम्रो छ।
दुर्गेशजीको फ्यानहरू हुन्छ नि त, त्यही पनि अस्तिबाट अलिकति कम भइरहेको छ जस्तो मानिरहेको छु मैले। बिहे भएको कुरा थाहा थिएन, एक्कासी छोरो दिँदाखेरि त। तर पनि अझै पनि हामीले भाउजूलाई देख्न पाएका छैनौँ आधिकारिक रूपमा घोषणा दुर्गेशजीको मुखबाट होइन। अब छोरालाई देखियो, हामीले फेसबुकमा हामीले बधाई पनि दियो।
अरूभन्दा पनि अब यही विषयमा जाउँ हामी। भँगेरी उडेकी किन मलाई भन अरूलाई भन्दिनँ।
यस
हामीले चाहिँ अडियोको पक्षबाट मैले अत्यन्तै मिस गरेको छु। यो गीत कसरी जन्मियो, कसरी बन्यो भन्ने विषयलाई यो लकडाउनभन्दा पहिले नै रिलिज गर्ने भनेर तयार पारेको हाम्रो एउटा YTH team थियो। हुन त अहिले पनि छ योगेश दाई, अनि त्यसै गरी म तेजस रेग्मी, अनि त्यहाँबाट हाम्रो HBN किस्मत भान्जा, हामी तिनजनाले मिलेर अनि रिना केसी बहिनीसँग सहकार्य गर्ने भनेर उहाँसँग सरसल्लाह गरेर कामलाई अगाडि बढाएका थियौँ र ढिला पनि भयो।
यस योगेश दाई
यो म अलिकति 8 महिना 9 महिनादेखि अब त बागलुङतिर गएर बसेँ, त्यसले गर्दा ढिला भएको हो। अब भने निरन्तर रूपमा हाम्रो सिर्जनाहरू हामीसँगै हाम्रो टिमबाटै बजारमा आउनेछन् र अब हामी तयारीमा छौँ। अब नेक्स्ट प्रोजेक्टको लागि पनि हामी पूर्ण रूपमा तयारी भएर बसेका छौँ।
एकदम।
र यो गीत चाहिँ हाम्रो योगेश काजी एकदम मल्टी ट्यालेन्ट गायक, नायक, सिङ्गर, एरेन्जर सब योगेश काजी दाइले चाहिँ यसको एरेन्ज गर्नुभएको छ।
र योगेश दाईले मेरो गीतहरू पनि पछिल्लो समयमा एकदम हामी सहकार्य, गाँजा छ गाँजा आउँदैछ है शिवरात्रिमा होइन दाई, गाँजा छ गाँजा भन्ने टाइपको आउँदैछ शिवरात्रिमा। र हामीले योगेश दाईलाई पनि मिस गरिरहेछौँ, अघि योगेश दाईसँग कुरा भएको थियो। र त्यसै गरी यो गीतको चाहिँ डिरेक्टर पर्सन चाहिँ आदरणीय दाई, मेरो प्यारो दाई
हाम्रो शिव विक दाई, शिव विक दाई,
बाबा
शिव बाबा हुनुहुन्छ। शिव बाबाले चाहिँ यो गीतलाई एकदम राम्रो तरिकाले डिरेक्सन गर्नुहुन्छ भने क्यामेरा पर्सनमा चाहिँ अजय रेग्मी भाइ, अहिले पछिल्लो समयको अजय रेग्मी भाइले चाहिँ यसलाई
अजय रेग्मी,
खसेरै हुने
छायाङ्कन गरेका छन् है गाइस।
र अडियो पक्षमा हाम्रो HBN किस्मतलाई म सम्झन चाहन्छु, मेरो प्रिय भान्जा, उहाँले चाहिँ मिक्सिङ मास्टरिङ गर्नुभएको छ।
अलिकति अलिकति यता गर्नु, लुगा खस्दो रहेछ।
हाम्रो 1DB recording स्टुडियोबाट यो गीत अडियो रेकर्डिङ भएको हो। र भिडियोमा चाहिँ हाम्रो शिव विक हुनुभयो, अजय रेग्मी हुनुभयो होइन। त्यसै गरी सम्पादनमा हाम्रो प्रवीण भट्टजी हुनुभयो। यसको पोस्टर र मेरो TR सिरिजको लोगो हाम्रो उत्तम एकै ठाउँमा बनाएर सबै कुरा शब्द लय एरेन्जमेन्ट सबै कुरा कलाकारहरूलाई एकै ठाउँमा थुपारेर बजारमा चाहिँ तपाईँहरूलाई हामीले पठाउने हो। हामीले गर्न सक्ने हाम्रो कर्तव्य यही हो। र अब तपाईँहरूको कर्तव्य के हो भन्दा हामी कलाकारहरूलाई निरन्तरता दिनको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ।
हुन्छ।
दुर्गेशजी त अब कन्टिन्यू उहाँले चाहिँ अब हरेक तिजको, दसैँको, तिहारको हुँदाहुँदै सबै समय सामयिक चाहिँ एउटा हुन देख्दाखेरि हामीले उहाँलाई अलिकति अर्कै पाराको गीत निकाल्छ दुर्गाले भन्ने एउटा चलाउनु छ। तर उसले यथार्थता समाजमा घटेका चाहिँ घटनालाई टिपेर शब्दलाई वर्णन गरेर एकदम फरक शैलीबाट, एकदम उमङ्ग शैलीबाट बजारमा लिएर आउनुहुन्छ। हामी चाहिँ अब हाम्रो बागलुङको मात्रै नभएर अहिले त नेपालकै शान दुर्गेश थापा होइन, उहाँलाई चाहिँ अब उहाँको चाहिँ एउटा साथ लिएर म पनि एउटा फेरि नयाँ तरिकाबाट मेरो पहिलो TR सिरिजको पहिलो गीत जस्तै लिएर म आएको छु।
डन डन
मलाई पक्कै पनि तेजस रेग्मीलाई भँगेरी पिँडालुलाई जसरी तपाईँले माया गर्नुभएको थियो यसलाई पनि माया गर्नुहुन्छ। र यसमा मलाई मेरो प्यारो बहिनी रिना केसी बहिनीले साथ दिनुभएको छ, उहाँलाई पनि म सम्झन चाहेँ। त्यसै गरी मेरो प्रिय मित्र जापानमा भएर पनि नेपाली कला संस्कृतिलाई माया गर्ने राजु कणेल, जो एउटा निरन्तर गीत सङ्गीतमा लाग्नु भएको छ र यसमा उहाँले गीत पनि दुई टुक्का उहाँले पनि गाउनु भएको छ। उहाँलाई पनि एउटा गायकको रूपमा हामीले प्रस्तुत गराएका छौँ र उहाँलाई पनि म सम्झन चाहेँ, रिना बहिनीलाई पनि म सम्झन चाहेँ। र अब चाहिँ तपाईँहरूले अब एकछिन कमेन्ट पढौँ कि हामीले कमेन्ट पढौँ कि एकछिन कमेन्ट होइन तपाईँले पढ्नुहोस्, तपाईँको यतापट्टि मेरो
एकछिन अगाडि तपाईँ हुनुहुन्छ, तपाईँलाई र सबैजना पूजा ठकुरी बधाई छ भन्नुभएको छ, कङ्ग्रास भन्नुभएको छ।
यतापट्टि जान्छु म। अब
ख्याम पूजा दाई हुनुहुन्छ है, thank you दाई, thank
तपाईँको त बच्चाको लागि
पूजा दाईलाई
you so much,
नै बधाई आएर टन
नमस्कार है हाम्रो सबैको तर्फबाट।
धेरै thank you so much सबैजनालाई।
तुलसी जमुना दिदीले हेर्नु भएको छ, जमुना दिदीलाई पनि धेरै धेरै
लाउरेको
कति मिठो गीत
thank you so much सबैजनाले।
धन्यवाद दिन चाहन्छु। तुलसी काफ्लेजीलाई सब धेरै तुलसी काफ्लेजीले लभ you भन्नुभएको छ, लभ you to brother.
र अमर थापा काजी हुनुहुन्छ, पल Shah र दुर्गेश थापा दाई त मेरो फेभरेट हो भन्नुहुन्छ, thank you Amar bro है।
जमुना दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 1DB रेकर्डिङ स्टुडियोकी सञ्चालिका हुनुहुन्छ उहाँ, दिदीलाई म सम्झेको छु।
सबैजनालाई म त्यही भन्न चाहन्छु, सबैजनाले यो गीतलाई चाहिँ माया गरिदिनु होला।
दिदीलाई है अब गीत आयो, यो मेरो मात्रै गीत होइन, यो तपाईँको पनि गीत हो, यसलाई त्यही अनुसारले प्रमोसन गर्नुहोस्।
तेजसको चाहिँ आफ्नै नयाँ च्यानलबाट फर्स्ट टाइम रिलिज भइरहेको छ, सबैजनाले चाहिँ गरिदिनु होला भन्न चाहन्छु। ओके, गीतको लागि भिडियोको लागि चाहिँ तपाईँले माथि क्लिक गर्नुभयो भने मैले लिङ्क दिएको छु, त्यही लिङ्कलाई क्लिक गर्नुभयो भने भिडियो पाउनुहुनेछ गाइस है। सबैजनाले माया गरिदिनु होला, ट्रेनिङमा ल्याउनुपर्छ सबैजनाले माया गरेर, तपाईँहरूको माया तपाईँहरूको साथ, र thank you. र त्यसै गरी अब म लाइभ पेजबाट चाहिँ म ओजेल बन्न चाहन्छु। एकछिनपछि फेरि म टिकटक लाइभमा आउनेछु, त्यसै गरी फेसबुक लाइभ पनि आउनेछु होइन। र गाइस अब यो के अरे तेजस दाई दुई चार शब्द हामी अब बिदा हुनेछौँ।
अब बिदा हुन्छौँ हामी होइन। अब एकछिन किन भन्दा हामी अब अन्य तरिकाबाट पनि प्रमोसनमा लागेका हामी एउटा योजना बनाएका छौँ। हामी यहाँ हाम्रो टिम यहाँ जुट्दैछ हाम्रो अझै।
हामी थोरै एउटा गीत आयो है भन्नको लागि मात्रै आएका छौँ, फेरि लाइभमा आउनेछौँ। अब धेरै कुरा के गर्ने र, अब हामीले उही हामीलाई एउटा हामी उही कलाकारलाई एउटा आशा भनेको हाम्रो गीत चाहिँ सेयर लाइक कमेन्ट गरिदिनु होला भन्ने आशा हो। एउटा तपाईँहरूसँग मात्रै प्रत्यक्ष रूपमा यसरी आएपछि दुर्गेशजीको पेजबाट, हाम्रो अर्जुनजीकोबाट अनि मेरोबाट होइन, यसरी आएपछि किन भन्दाखेरि ल गीत आयो भन्ने एउटा सजिलो हजुरहरूलाई हेर्नको लागि पनि सजिलो हुन्छ भनेर हामी छोटो समयमा आएका छौँ। फेरि भेट हुनेछ है।
Thank you. Video चाहिँ माथि लिङ्क छ गाइज है, क्लिक गर्नु होला, सबैजनाले हेर्नु होला, सबैले कमेन्ट पनि गरिदिनु होला तेजसको
Thank you. भिडियो माथि लिङ्क छ, त्यसमा चाहिँ तपाईँले
टिकटक अब
गीत कस्तो लाग्छ होइन। यहाँभन्दा अगाडि पनि गीतहरू छ होइन, उहाँको चाहिँ डान्स कस्तो लाग्छ, मेरो डान्स कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है।
म पनि हाम्रो दुर्गेश ब्रदरसँग मैले धेरै काम गरिसकेको छु, तर पनि यो चाहिँ अलि भनौँ न एउटा राम्रो काम भएको छ।
मेरो डान्स कमेन्ट लाग्छ है।
हामी दुईजना एज अ मोडल चाहिँ हामी दुईजना छौँ। हाम्रो दादा अलरेडी सुपर मोडल हो होइन?
होइन, यस्तो छ, मैले हुन त त्यहाँ गीतमा यसको गायक हो, यसको रचनाकार सङ्गीतकार हो होइन।
होइन, गीत त हजुरले गाउनुभएको सर्जक नै भनौँ न।
अब यसमा चाहिँ रिना बहिनीले साथ दिनुभएको छ, राजुजीले साथ दिनुभएको छ। अब हाम्रो टिम त हामी सबैको यो, सबैको आफ्नो सबैको योमा मेरो अलिकति केही बढी होला नाम, मेरो त्यहाँ ठाउँमा मेरो नाम बढी उच्चारण होला, तर हामी सबैको गीत हो यो होइन। यो मेरो उसको भन्नु छैन, चल्यो भने टिमको गीत हो यो, टिमलाई नै चाहिँ प्लस पोइन्ट हुन्छ यो गीतले गर्दाखेरि।
टिमकै गीत हो।
अब चले प्लस हुन्छ, नचले सबैलाई अब ठिकै हुन्छ होइन, बढी चाहिँ घाटा मलाई हुन्छ।
त्यही
त्यही भएर
thank you भन्न चाहन्छु म तेजस ब्रदरलाई चाहिँ, एकदम मलाई
एकदम एकदम thank you. हाम्रो सहकार्य चाहिँ आगामी दिनमा सहकार्य चाहिँ हाम्रो यो टिम, यो अनुहार, यो देख्नु भएको छ नि, यो अनुहार
फेरि दोहोऱ्याउन पाइयोस्।
एउटा मैले उसलाई टाइगर भन्छु खालि, उसको एउटा दुर्गेश थापा टाइगर, Nepali गीत सङ्गीतको एउटा नायक भन्दा पनि उसले यस्तो हिजोका दिनदेखि दुःख सुखका सङ्घर्षका आफूलाई एउटा दुर्गेश थापा बनाउनको लागि उसले धेरै के अरे कहाँबाट हिमालबाट बगेको चाहिँ पानीमा बगेको ढुङ्गा खेल्दै खेल्दै तल आएर शिला बन्ने जस्तै एउटा दुर्गेश थापा बन्नको लागि सानोतिनो चाहिँ मेहनत छैन, सानो दुःखले सानो चाहिँ सङ्घर्षले दुर्गेश थापा बनेको होइन।
Thank you.
आज उयो अनुहारसँग आज हामी चाहिँ समावेश भएर जोडिएर काम गर्ने एउटा मौका माहौल धेरैसँग गर्नुभएको छ उहाँले सहकार्य। अन्त मैले पनि गरेको छु, उहाँले पनि गर्नुभएको छ। तर एउटा अहिलेको अवस्थामा दुर्गेश थापाले जुन एउटा मलाई सहयोग गर्नुभयो, त्यो सहयोगको लागि तेजस रेग्मी र टिआर क्रिएसन सिरिज, विशेष गरी टिआर सिरिज चाहिँ एकदम आभारी प्रकट गर्न चाहन्छ, म पनि चाहन्छु। यही भन्दै दुर्गेशजीको लाइभबाट, हाम्रो अर्जुनजीको लाइभबाट अनि मेरो आफ्नो स्वयं लाइभबाट हामी बिदा हुन चाहन्छौँ। कमेन्ट हामीले अहिले पछि कमेन्टमा हामीले प्रत्येक कमेन्टमा हामीले लिङ्क रिप्लाई दिनेछौँ।
रिप्लाई दिन्छौँ।
अहिले किनकि धेरै छ, यता पनि छ, उता पनि छ, उता पनि छ, दुर्गेशजीको धेरै छ, मेरो पनि ठिकै छ, अर्जुनको पनि छ। त्यसले गर्दाखेरि सबैको एन्सर दिन हामी अहिले असमर्थ छौँ। तर हामी एकदम तपाईँहरूलाई मिस गरेका छौँ। हामीलाई चाहिँ तपाईँहरूले वाच गर्नलाई नभुल्नुहोला, हामीहरूलाई सर्च गर्नुहोला, टिआर सिरिजलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, बढाइदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु म।
Thank you, thank you, bye.
धन्यवाद।
आँखा झिम्काइदिनु नि त ल सबैजनालाई एकचोटि लास्ट यता यहाँ ल आँखा झिम्का अर्को नि S S S S, thank you.
बाबु बाबुले आएको।